नमस्ते सबैजनालाई। आजको यो क्लासमा चाहिँ हामी लेसन 5 को मोन्दाई पढ्दैछौँ है। लेसन 5 को के पढ्दैछौँ त? मोन्दाई पढ्दैछौँ। अब हामी लेसन 5 को मोन्दाईको पार्ट 1 चाहिँ पढेर सकिसक्यौँ। आजको क्लासमा हामी पार्ट 2 मा छौँ है। पार्ट 2 मा छौँ। पार्ट 1 मा हामीले के के पढेका थियौँ त भन्दा मोन्दाईको लिसनिङ चाहिँ सबै गरेका थियौँ। नम्बर 1 को, 2 को र 3 को चाहिँ लिसनिङ छ, त्यो सबै हामीले पार्ट 1 मा सकिसक्यौँ। पार्ट 2 मा हामीले के के पढ्दैछौँ त भन्दाखेरि अब बाँकी रहेको कुराहरू पढ्दैछौँ। के के? नम्बर 4 देखि चाहिँ नम्बर कतिसम्म छ? 6 नम्बरसम्म छ है। 6 नम्बरसम्म चाहिँ आजको यो क्लासमा सिक्दैछौँ। ल अब ढिला नगरी क्लास सुरु गरिहालौँ, पढ्न थालिहालौँ है त। ल सुरुमा नम्बर 4मा, नम्बर 4लाई के भन्छ? योनबान भन्छ। के भन्छ? योनबान। योनबान भनेको के हो त? नम्बर 4 है, 4 नम्बर भनेको है। 4 नम्बरको रेईलाई हेर्नुहोस्, तपाईँले आफ्नो किताबलाई पनि हेरिराख्नुहोस् है। मैले यहाँनिर पढाइराख्दा यो भिडियो मात्रै हेर्ने होइन, किताब पनि हेर्ने है, बुझ्नुभयो? किताब पनि हेर्ने, किताबमा के लेखेको छ के थाहा मैले कतै केही मिस्टेक पो गरेको छु कि भन्ने कुराहरूलाई पनि यो लेख्दाखेरि कहिलेकाहीँ अक्षरहरू मिस्टेक हुनसक्छ। त्यो मिस्टेक भएको कुराहरूलाई तपाईँहरूले कमेन्ट मार्फत भन्नुहोला, म चाहिँ कमेन्ट पिन गरेर त्यो सच्याएर चाहिँ लेखिदिइरहेको हुन्छु है मिस्टेक भएको कुराहरू। ल अब सुरु गरिहालौँ, रेई हेरौँ। रेईमा के छ भन्दा कोरेवा। कोरे भनेको के हो? यो। वा भनेको के हो? चाहिँ। कोरेवा यो चाहिँ। अब यहाँनिर के लेखेको छ? दारे। दारे भनेको के हो? के हो? को भनेको है, को। दारे भनेको को। नो भनेको पनि के हो त? को नै हो। दारे भनेको पनि को हो र नो भनेको पनि को नै हो है। अनि नोतो देशका, नोतो भनेको चाहिँ नोटबुक, नोटबुक देशका हो भनेर सोधेको छ। कोरेवा दारे नो नोतो देशका, यो चाहिँ। अब को को भन्न मिल्छ? को को भन्ने होइन, कसको भन्ने। के भन्ने? को पनि नभन्ने, को पनि नभन्ने, कसको, कसको है। दारे नो भनेको के रहेछ? कसको, कसको नोतो देशका नोटबुक हो भनेर सोधेको छ। अनि त्यसपछि तल उत्तर के छ? कारिना सानो, कारिना सानो, करिनाजीको है। नोको अर्थ यहाँनिर के आयो? को आयो। कारिनाजीको नोतो देश नोटबुक हो भनेर यो चाहिँ इक्जाम्पल भयो। यो चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। अब नम्बर 1 मा जाउँ, इचिबानमा। इचिबानमा सुरुमा के छ? डट डट छ है। सुरुमा चाहिँ खाली ठाउँ छ। त्यसपछि के छ भन्दा निहोन ए किमासिताका, निहोन ए किमासिताका जापानतिर, ए को अर्थ के हो? तिर। निहोन ए किमासिताका जापानतिर जानुभएको थियो है। किमासिताका आउनुभयो भनेर सोधेको छ है। आउनुभयो है। किमासिता भनेको के हो त? आउनुभयो भनेर सोधेको छ है। त्यसपछि तल उत्तर के छ? हाची गाचु, हाची गाचु। अब यो 17लाई के भन्ने? जिउ नाना निचिनी, जिउ नाना निचिनी 17 गते किमासिता आएको थिएँ। 8 महिनाको चाहिँ कति गते आएको रहेछ? 17 गते आएको थिएँ भनेर चाहिँ भनेको छ। भने अब यहाँनिर के हुन्छ भन्नुहोस् त? 8 महिनाको 17 गते आएको थिएँ भनेपछि यहाँनिर के हुन्छ? कहिले जापानतिर आउनुभएको थियो भनेर सोधे पो बल्ल 8 महिना 17 गते आएको थिएँ भन्न मिल्छ हो, मिल्छ नि है। ल कहिलेलाई के भन्ने भन्नुहोस् त? इचु भन्ने है। के भन्ने? इचु। कहिले? इचु निहोन ए किमासिताका कहिले जापानतिर आउनुभएको थियो भन्दाखेरि हाची गाचु जिउ नाना निची नि किमासिता 8 महिना 17 गते आएको थिएँ भनेर भन्ने है। बुझ्नुभयो? ल अब निबानमा जाउँ, 2 नम्बरमा। 2 नम्बरमा पनि सुरुमा के छ? खाली ठाउँ छ। त्यसपछि तो, तो भनेको र अथवा सँग, के रहेछ? र अथवा सँग है। निहोन ए जापानतिर किमासिताका आउनुभएको थियो, डट डट सँग जापानतिर आउनुभएको थियो भनेर प्रश्न गरेको छ। भने यत्तिकै पनि यहाँनिर लगाउन सकिन्छ, कोसँग भनेर सोध्न सकिन्छ हो, कोसँग भनेर सोध्न सकिन्छ। तर तल पनि हेरौँ है, खाजोकु तो परिवारसँग, तो भनेको के रहेछ? सँग है। खाजोकु तो परिवारसँग किमासिता आएको थिएँ है। परिवारसँग आएको थिएँ भनेपछि कोसँग भन्नु पर्यो। को भनेको के हो भन्नुहोस् त? दारे। के रहेछ? दारे। दारे तो कोसँग निहोन ए जापानतिर किमासिताका आउनुभएको थियो, खाजोकु तो परिवारसँग किमासिता आएको थिएँ भन्नु पर्यो है। बुझ्नुभयो? ल अब 3 नम्बरमा आसिता। आसिता भनेको कहिले हो भन्नुहोस् त? आज भोलि पर्सि कहिले हो? आसिता भनेको भोलि। अनि त्यसपछि डट डट भोलि डट डट ए तिर इकिमासका जानुहुन्छ, इकिमासका भनेको जानुहुन्छ भनेर सोधेको छ है। भोलि डट डटतिर जानुहुन्छ भनेर सोधेको छ। अनि त्यसपछि दोकोमो, दोकोमो, दोकोमो भनेको कतै पनि, इकिमासेन जाँदैन, कतै पनि जाँदैन भन्यो। भोलि कहाँ जानुहुन्छ भन्नु पर्यो है। के भन्नु पर्यो? कहाँ। कहाँ भनेको के हो भन्नुहोस् त? दोको। आसिता दोको ए इकिमासिताका, भोलि कहाँ जानुहुन्छ है, कहाँ जानुहुन्छ भन्दाखेरि दोकोमो कतै पनि, इकिमासेन जाँदैन भनेर उत्तर दियो है। बुझ्नुभयो? ल अब 4 नम्बरमा हेर्नुहोस् त। 4 नम्बरमा के छ? सुमिमासेन। के भनेको छ? सुमिमासेन, एक्सक्युज मी। क्यौतो मादे क्यौतोसम्म डड देशका, क्यौतोसम्म डड देशका है। त्यसपछि के भनेको छ? 390 अरे। अब यो 390लाई जापानिज भाषामा के भन्ने भन्नुहोस् त? सान ब्याकु भन्ने है, सान ब्याकु। अब 90लाई के भन्ने भन्नुहोस् त? भन्नुहोस् त ल, के रे? जान्नु पर्यो है तपाईँले पनि, के भन्ने? क्यु जिउ भन्ने है। के भन्ने? सान ब्याकु क्यु जिउ भनेको के रहेछ? 390 एन देश भनेको छ है। 390 रुपियाँ हो भनेको है। यानि कि एन भनेको चाहिँ के त? जापानिज पैसालाई एन भन्छ है। 390 एन हो भनेर भन्यो। भनेपछि यहाँनिर के हुन्छ भन्नुहोस् त? के हुन्छ होला? के हुन्छ भन्नुहोस् त? इकुरा हुन्छ है। ल राइट भन्नुभयो, इकुरा। कति भनेको है, कति हो? क्यौतो मादे क्यौतोसम्म इकुरा देशका कति हो भन्दाखेरि सान ब्याको, सान ब्याको क्यु जिउ। के भन्ने? क्यु जिउ भनेको 90, 390 एन देश भनेको है। ल बुझ्नुभयो यहाँसम्म? ल अब हामी 5 नम्बरमा जान्छौँ है। अब यहाँनिर 5 नम्बरमा हेर्नुहोस् त। 5 नम्बरलाई के भन्छ? गोबान भन्छ। के भन्छ? गोबान भन्छ है। गोबानमा अब सुरुमा के छ? डट डट छ है, खाली ठाउँ छ। त्यसपछि के छ? They. They भनेको के हो भन्नुहोस् त? दे भनेको मा भनेको है, मा अथवा बाट है, अथवा ले भनेको है। यो चाहिँ सिचुएसन अनुसार फरक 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 अर्थ हुन्छ है। बुझ्नुभयो? क्यौतो हे क्यौतोतिर है, डट डटमा क्यौतोतिर इकिमासका जानुहुन्छ है। डट डटमा है, यहाँ चाहिँ डट डटमा क्यौतो ए क्यौतोतिर इकिमासका जानुहुन्छ भनेर सोध्छ। त्यसपछि देन्स्या दे, देन्स्या भनेको इलेक्ट्रिक ट्रेन है, विद्युतीय रेल। देमा इकिमास जान्छु। केमा भन्नु पर्यो है। अब यहाँ के भन्नु पर्यो? केमा भन्नु पर्यो। के भनेको के अरे भन्नुहोस् त? नान भनेको के हो, हो कि होइन भन्नुहोस् त? हो नि है। नान दे केमा क्यौतो ए इकिमासका क्यौतोतिर जानुहुन्छ भन्दा देन्स्या they electric ट्रेनमा इकिमास जान्छु भनेर भने है। बुझ्नुभयो? ल अब 6 नम्बरमा हेर्नुहोस्। 6 नम्बरमा पनि सुरुमा के छ? डट छ। त्यसपछि नि, नि है। यो नि चाहिँ के को पछाडि लाग्छ भनेको थिएँ मैले? समय, टाइमको पछाडि लाग्छ है, महिनाको पछाडि लाग्छ, आइतबार सोमबारको पछाडि लाग्छ है भनेको थिएँ नि मैले। अब यहाँनिर हेर्नुहोस्, त्यसपछि थाहा हुन्छ। उची ए घरतिर खाएरी मासका फर्कनुहुन्छ। डट डट नि है, डट डट नि उचिए घरतिर खाएरी मासका फर्कनुहुन्छ भनेर सोधेको छ। त्यसपछि चाहिँ अब यो 7लाई कति के भन्ने भन्नुहोस् त? सिजी भन्ने कि नानाजी भन्ने? सिचिजी भन्ने कि नानाजी भन्ने? ल भन्नुहोस्। सिचिजी भन्ने है। सिचिजी नि 7 बजे है, सिचिजी नि 7 बजे खाएरीमास फर्कन्छु भनेको है, 7 बजे फर्कन्छु। अब कति बजे भन्नु पऱ्यो नि त, कति बजे घरतिर फर्कनुहुन्छ भन्नु पऱ्यो है। के भन्नु पऱ्यो? कति बजे घरतिर फर्कनुहुन्छ भन्नु पऱ्यो है। नान्जिनी, नान्जिनी कति बजे उचिए घरतिर खाएरीमासका फर्कनुहुन्छ भन्दाखेरि सिचिजिनी 7 बजे खाएरीमास फर्कन्छु भनेर भनेको छ है। बुझ्नुभयो? ल अब 7 नम्बरमा हेर्नुहोस्। 7 नम्बरमा के छ भन्दा तान्जोबीवा। तान्जोबी भनेको के अरे भन्नुहोस् त? बर्थडे है, बर्थडे। बर्थडे चाहिँ डट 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 देशका डट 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 हो भनेर सोधेको छ हो। बर्थडे चाहिँ डट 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 हो। अब के हो त? सुनौ है, तल हेर्नुहोस् त। अब यो के हो? अब भन्नुहोस् ल, तपाईँले भन्नुहोस्, आफै भन्नुहोस्। 9 महिना, गाचु भनेको महिना हो है, गाचु भनेको के हो? महिना हो भने अब यो 9लाई चाहिँ के भन्ने ल भन्नुहोस्? कु भन्ने कि क्यु भन्ने? कु भन्ने है, कु गाचु, क्यु गाचु भन्ने हो कि कु गाचु भन्ने हो ल भन्नुहोस्? कु गाचु भन्ने है। के भन्ने? कु गाचु भन्ने, कु गाचु। अब यो के भन्नुहोस् त? चुइताची। चुइताची भनेको के हो? 1 गते भनेको के भनेको 1 गते। चुइताची, फुचुका, मिखा यो चाहिँ तपाईहरुले घोक्नुपर्छ है। यो चाहिँ हाम्रो लेसन 5 मै छ मिनिङमा, त्यो चाहिँ तपाईहरुले पढ्नु पर्यो है। सकेसम्म जान्नु भएको छ यहाँसम्म आउँदाखेरि, जान्नु भएको छैन भने चाहिँ पढ्नु होला है त। ल, 9 महिना 1 गते हो अरे, 9 महिना 1 गते हो अरे। यसको बर्थडे चाहिँ कहिले रहेछ? 9 महिना 1 गते हो। कति महिना कति गते भनेर सोध्नु पर्यो। बर्थडे चाहिँ कति महिना कति गते। कति महिनालाई के भन्छ ल भन्नुहोस् त? कति महिनालाई जापानिज भाषामा के भन्छ? नानगाचु भन्छ हो। नानगाचु भनेको के रहेछ? कति महिना। अब कति गतेलाई के भन्छ? नान निची भन्छ है। के भन्छ? नान निची भन्छ। नान निची भनेको के रहेछ? कति गते देशका भनेको हो। तान्ज्यौ वा नानगाचु नान निची देशका। यो हाम्रो स्टुडेन्ट भिसामा जो जो विद्यार्थीहरू जापान जाँदै हुनुहुन्छ तपाईहरुलाई चाहिँ यो प्रश्न इन्टरभ्यूमा सोध्छ। यो प्रश्नलाई एकदम ध्यान दिनु होला। आफ्नो बर्थडे चाहिँ थाहा हुनु पर्यो, कति महिना कति गते हो थाहा हुनु पर्यो। आफ्नो साल त्यो चाहिँ इङ्ग्लिस डेट भन्नुपर्छ है। 2000 यतिमा म जन्मेको थिएँ भन्ने कुरा चाहिँ आफ्नो नागरिकतामा जे छ हो त्यो कुरालाई चाहिँ लेखेर चाहिँ पढेर बस्नु होला है, भन्न सक्ने भएर बस्नु होला। अब यहाँनिर हेर्नुहोस्, तान्ज्योबी वा बर्थडे चाहिँ नानगाचु नान निची देशका, बर्थडे चाहिँ कति महिना कति गते हो भनेर सोद्धाखेरि के भन्ने? कुगाचु 9 महिना चुइताची 1 गते देश हो है। 1 देखि 10 नम्बरसम्म चेन्ज छ है गते भन्दाखेरि चुइताची फुचुका मिक्का भनेर त्यो मेथडमा भन्ने। त्यसपछि 11 देखि चाहिँ के भन्ने त? 11 देखि हामीले जसरी इची नि सान भनेर पढेका छौँ हो त्यो नम्बर जसरी लेख्न सिकेका छौँ त्यो तरिकाले नम्बरलाई भन्ने। अनि 14 नम्बरमा पनि चेन्ज छ, 20 नम्बरमा चेन्ज छ है, अनि 24 मा चेन्ज छ। हो यो कुराहरू सबै हाम्रो मिनिङ बुकमा हुन्छ। यो चाहिँ सबै के हुन्छ? मिनिङ बुकमा हुन्छ। मिनिङ चाहिँ पढ्नु होला, तपाईँले थाहा पाउनुहुन्छ 14, 20 र 24 लाई के भन्छ भन्ने कुरा है। बुझ्नुभयो नि? यहाँ लेखिदिनुपर्छ भने ठिक छ, म लेखिदिन्छु, तपाईँहरूलाई टेन्सनको कुरा भयो भने म यहाँनिर लेखिदिन्छु। ल अब यहाँनिर हेर्नुहोस्, 14, 20 र 24 लाई म यहाँनिर लेखिदिन्छु है। 14 लाई के भन्ने यहाँ माथि लेखिदिन्छु, यहाँ ठाउँ छ। 14 गतेलाई के भन्ने ल भन्नुहोस् त? जिउ योखा। के भन्ने? जिउ योखा भनेको 14 गते भनेको। जिउ योखा, जिउ योखा भनेको के रहेछ? 14 गते। अब 20 गतेलाई के भन्नुपर्छ थाहा छ तपाईँहरूलाई? हाचुखा भन्ने। के भन्ने? हाचुखा भनेको कति गते? 20 गते है, 20 गते। अब 24 गतेलाई के भन्नुपर्छ? 24 गतेलाई ल भन्नुहोस् त, निज्यू योखा। के भन्ने? निज्यू योखा भनेको कति रहेछ? 24 गते। अरू चाहिँ सेम हो। 1 देखि 10 सम्म चाहिँ जान्नै पर्यो है, जान्नै पर्यो, जान्नु भएन भने काम छैन, बुझ्नुभयो नि? जान्नै पर्छ, यो घोक्नुपर्छ। अब यो चाहिँ सम्झिने केही मेथड हुँदैन, यसलाई घोक्ने नै हो। ल अब यहाँसम्म बुझ्नुभयो भन्ने आशा गर्दै अब नम्बर 5 मा गएँ है त। गोबानमा 5 नम्बरमा आफ्नो किताबलाई पनि हेर्दै गर्नुहोस् है। ल अब 5 नम्बरमा हेर्नुहोस्, गोबानमा सुरुमा रै दिएको छ हो, रै दिएको छ। रैमा के भनेको छ हेरौँ। कोरे, त्यसपछि यहाँनिर डट डट थियो, डट डटको ठाउँमा के राख्यो? वा पार्टिकल राख्यो। वा पार्टिकलको अर्थ के हो? चाहिँ। कोरे वा यो चाहिँ, कोरे वा यो चाहिँ होन्देश किताब हो। कोरे सोरे आरेको पछाडि जहिले पनि पार्टिकल वा लाग्छ है, बुझ्नुभयो? कोरे सोरे आरे भनेको चाहिँ के हो त? यो त्यो उ त्योको पछाडि पार्टिकल वा लाग्छ, त्यही भएर पार्टिकल वा राख्यो। यो चाहिँ होन्देश किताब हो अरे। अब 1 नम्बरमा जाउँ, इचिबान 1 नम्बरमा के भन्ने पढौँ है। वातासी वा म चाहिँ, वातासी वा मिरा देश, म चाहिँ मिरा हुँ। त्यसपछि कोतोसी, ल अब कोतोसी भनेको के हो भन्नुहोस् त? कोतोसी भनेको के हो? यो वर्ष। के हो? यो वर्ष है। कोतोसी भनेको के रहेछ? यो वर्ष। डट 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 डट। अब के छ? गाचु छ, 4 छ अनि गाचु छ। गाचु भनेको त महिना हो, थाहा छ। अब यहाँनिर 4 नम्बरलाई योन पनि पढेको, सी पनि पढेको। यहाँनिर योन गाचु भन्ने कि सी गाचु भन्ने? ल भन्नुहोस्, योन गाचु भन्ने कि सी गाचु भन्ने? हामीले पढिसकेको कुरा हो यो। योन गाचु भन्ने कि सी गाचु भन्ने भन्नुहोस् त? सी गाचु भन्ने हो, ठिक छ। ल सी गाचु 4 महिना। कति गते हो? गते सते केही पनि छैन। अमेरिका, अमेरिका यहाँनिर भरिसकेको रहेछु मैले, डाइरेक्टली यत्तिकै लेख्दाखेरि भरिएछ, केही छैन, ठिक छ। कारा भनेको देखि, कारा भनेको के हो? देखि। कि मासिता, कि मासिता भनेको आएको थिएँ है। अब एकचोटि यसलाई सरर बुझौँ है मजाले। वातासी वा मिरा देश, म चाहिँ मिरा हुँ। कोतोसी, अब यहाँनिर के हुन्छ? कोतोसी यो वर्ष नो हुन्छ। यो वर्षको, नो भनेको चाहिँ को, यो वर्षको सिगाचु चौथो महिना, एप्रिल महिना। अब यहाँनिर महिना मन्थसँग पनि पार्टिकल नि लाग्छ भनेको थिएँ मैले, हो। पार्टिकल नि किन लाग्यो त? यहाँनिर के छ? टाइम हो। मन्थ भनेको एउटा टाइम हो कि होइन? महिना एउटा टाइम हो नि, टाइम हो, निश्चित समय हो। निश्चित समयसँग जहिले पनि पार्टिकल नि लाग्छ। अनि त्यसको पछाडि चाहिँ मास फर्म छ भने पनि मन्थ यानि कि टाइमहरूसँग पार्टिकल नि लाग्ने गर्छ है। त्यही भएर पार्टिकल यहाँनिर के लाग्यो? नि लाग्यो है। चौथो महिना, यो वर्षको चौथो महिनामा अमेरिका, यो निको अर्थ के भयो त? मा है, मा। एप्रिल महिनामा अमेरिका कारा अमेरिकादेखि किमासिता आएको थिएँ। यो वर्षको एप्रिल महिनामा अमेरिकादेखि आएको थिएँ भनेको है। बुझ्नुभयो? बुझ्नुभयो? ल ठिक छ, बुझ्नुभयो भने एकदम रमाइलो लाग्छ है बुझ्नुभयो भने। ल अब निबानमा जाउँ, यानि कि नम्बर 2 मा जाउँ है। 2 नम्बरमा हेर्नुहोस् त, माइनिची भनेको छ। के भनेको? माइनिची भनेको ल के हो भन्नुहोस् त, भन्नुहोस् त। माइनिची भनेको हरेक दिन, माई भनेको हरेक, निची भनेको दिन, हरेक दिन। देन्स्या, देन्स्या भनेको के अरे? इलेक्ट्रिक ट्रेन है, देन्स्या इलेक्ट्रिक ट्रेन। त्यसपछि अब यहाँनिर पार्टिकल के लाग्छ भन्ने कुरा म अहिले भन्छु। खाइस्या कम्पनी डट डट, त्यसपछि के छ? इकिमास। इकिमास भनेको जान्छु भनेको है। हरेक दिन इलेक्ट्रिक ट्रेनबाट, इलेक्ट्रिक ट्रेनबाट, विद्युतीय रेलबाट खाइस्या कम्पनीतिर जान्छु भन्नु पर्यो। कम्पनीतिर, ए भनेको तिर, दे भनेको मा अथवा बाट, बाट, ए भनेको चाहिँ के हो? तिर है। बुझ्नुभयो? माइनिची हरेक दिन, देन्स्या इलेक्ट्रिक ट्रेन, they electric ट्रेनमा अथवा इलेक्ट्रिक ट्रेनबाट है, बाट भनौँ, बाट, खाइस्या कम्पनी ए, खाइस्या ए कम्पनीतिर कि इकिमास जान्छु भनेको है। हरेक दिन इलेक्ट्रिक ट्रेनबाट कम्पनीतिर जान्छु भनेको, बुझ्नुभयो? ल अब नम्बर 3 मा जाउँ। किनौ, किनौ भनेको हिजो, किनौ भनेको के हो? हिजो। अब यहाँनिर 9 छ अनि जी, जी भनेको के हो? बजे हो। अब यहाँनिर 9लाई के भन्ने? क्युजी भन्ने कि कुजी भन्ने भन्नुहोस् त? कुजी भन्ने है। के भन्ने? कुजी, कुजी 9 बजे। हान भनेको के हो? आधा, 9:30 बजे भयो है। यो चाहिँ हान भनेको के हो? 30 यानि कि आधा है, आधा। किनौ भनेको हिजो, हिजोको चाहिँ 9:30 बजे है, 9:30 बजे भयो है यो चाहिँ 9:30 बजे। अब यहाँनिर टाइमसँग पार्टिकल के लाग्छ? नि लाग्छ। टाइमसँग पार्टिकल नि लाग्छ, पछाडि मास फर्म छ भने पार्टिकल नि लाग्छ, पछाडि मास फर्म छ कि छैन? छ भने चाहिँ यहाँनिर पार्टिकल नि लगाइहाल्दा भयो है। नि। उची भनेको के हो? घर। उची भनेको घर। अब यहाँनिर घरतिर खाएरी मासिता, खाएरी मासिता फर्किएको थिएँ भनेको है। हिजो 9:30 बजे, 9:30 बजे मा भन्नुपर्छ? पर्दैन है, मा भन्नु परेन। हिजो 9:30 बजे के भयो त? घरतिर फर्किएको थिएँ है, फर्किएको थिएँ। बुझ्नुभयो? पार्टिकल यहाँनिर ए लाग्यो, केसँग? प्लेस यानि कि ठाउँसँग जहिले पनि के लाग्छ? पार्टिकल ए लाग्छ है। मैले भनिसकेको छु, तपाईँहरूलाई ग्रामर पनि पढाइसकेको छु, पार्टिकल ए ठाउँसँग लाग्छ यानि कि प्लेससँग लाग्छ है। बुझ्नुभयो? ल अब 4 नम्बरमा हेर्नुहोस्। 4 नम्बरमा के छ हेर्नुहोस् त। केसा भनेको के हो ल भन्नुहोस् त? केसा भनेको के हो? केसा भनेको आज बिहान है। के रहेछ? आज बिहान है। केसा भनेको के रहेछ? आज बिहान। वातासिवा म चाहिँ माचुमोतो सान, माचुमोतो जी डट डट कोको भनेको के हो? यहाँ। कोको भनेको के रहेछ? यहाँ। डट डट किमासिता आएको थिएँ भन्यो है, आएको थिएँ। आज म चाहिँ है अथवा आज बिहान म चाहिँ माचुमोतोजीसँग भन्नु पर्यो, माचुमोतोजीसँग यहाँ कोको ए भन्नु पर्यो है। यहाँ कोको ए भनेको चाहिँ यहाँ किमासिता आएको थिएँ। आज बिहान म चाहिँ माचुमोतोजीसँग यहाँ आएको थिएँ भनेको है। बुझ्नुभयो? ल 4 नम्बरको पनि बुझ्नुभयो। अब हामी अर्को नम्बरमा जाउँ है, 5 नम्बरमा। ल यहाँसम्म बुझिराख्नु भएको छ नि है। ल अब 5 नम्बरमा गोबानमा हेर्नुहोस् त। ओतोतोई, ओतोतोई भनेको अस्ति, दोको भनेको कहाँ है, दोको भनेको कहाँ, डट डट इकिमासेन देसिता, इकिमासेन देसिता भनेको चाहिँ गएको थिएन, गएको थिएन। अस्ति अब कतै पनि गएको थिएन भन्नु पर्यो। दोको मो राख्नु पर्यो है यहाँनिर। दोको मो भनेको चाहिँ के हो त भन्दाखेरि कतै पनि, कहीँ पनि भनेको है। कतै पनि अथवा कहीँ पनि, कहीँ पनि भनेको है। बुझ्नुभयो? दोकोमो भनेको कतै पनि अथवा कहीँ पनि भनेको। ओतोतोइ अस्ति, दोकोमो कतै पनि, इकिमासेन देसिता गएको थिएन भनेर भनेको है। ल, यहाँसम्म बुझ्नुभयो नि है। ल, अब रोकुबानमा जाउँ 6 नम्बरमा है। आजको हाम्रो लास्ट नम्बर 6 नम्बरको गर्दाखेरि हामीले के गर्नुपर्छ त? बुकलाई हेर्नुपर्छ है। बुकमा हेर्नुहोस् त, यहाँनिर म तपाईँहरूलाई बुझाउँछु है। 6 नम्बरको बुकमा चाहिँ हामीले के हेर्ने त भन्दाखेरि चित्रलाई हेर्ने। केलाई हेर्ने? चित्रलाई हेर्ने है। ल, अब म यो चित्रलाई सबै चित्र मजाले बुझाइदिन्छु है। हेर्नुहोस् त, 6 नम्बरमा के भनेको छ? सुरुमा माथि सान्तोसु सानो भनेको छ। के भनेको रहेछ? सान्तोसु सानो, सन्तोषजीको तेच्यौ। तेच्यौ भनेको के हो थाहा छ तपाईँहरूलाई? तेच्यौ भनेको यो हो। के हो? पकेट नोटबुक, पकेट नोटबुक है। यस्तो हुन्छ पकेट नोटबुक। यो चाहिँ के रहेछ? Pocket notebook. Pocket नोटबुकलाई तेच्यौ भन्छ है। तेच्यौ, सन्तोषजीको पकेट नोटबुक। अब यहाँनिर हेर्नुहोस्, यहाँनिर के छ? माथिपट्टि के लेखेको छ भन्दा निचियोबी, गेचुयोबी, खायोबी, सुइयोबी, मोकुयोबी, किनयोबी, दोयोबी। यो भनेको के हो त? आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ आइतबारको खान्जी, सोमबारको, यो चाहिँ सबै खान्जी लेखिदिएको छ। तपाईँहरू अब 5 लेसनमा पुगिसक्नुभयो भने अब एक दुईवटा एक दुईवटा खान्जी पनि लेख्न सिक्दा धेरै राम्रो हुन्छ है। यो खान्जीहरूलाई लेख्ने प्रयास गर्नुहोला है, बुझ्नुभयो? ल, अब सुरुमा यहाँनिर के लेखेको रहेछ? डेज लेखेको रहेछ, यानि कि आइतबार, सोमबार चाहिँ शनिबारसम्म लेखेको रहेछ। त्यसपछि आइतबारको चित्रमा के छ हेरौँ, बुझ्ने प्रयास गरौँ है। यहाँनिर हेर्नुहोस्, सुरुमा माथि के लेखेको छ? कौबे लेखेको छ। कौबे भनेको के हो? कौबे भनेको एउटा जापानको चाहिँ ठाउँको नाम हो। अनि यहाँनिर के लेखेको छ? खाजोकु लेखेको छ, परिवार। यहाँ चाहिँ 1 2 3 4, चारजना परिवार छन्। यहाँनिर खाजोकु परिवार लेखेको छ। यो चाहिँ एउटा गाडी जस्तो पनि देखिन्छ। अब जे मान्दा पनि भयो, यो कार जस्तो मान्दा भयो, कार कुरुमामा चाहिँ यहाँदेखि परिवारसँगै कौबेतिर चाहिँ गइरहेको छन् है। कौबेतिर चाहिँ कहिले गहन? आइतबार परिवारसित गहन है। हो, यति चाहिँ बुझ्नुहोस्। त्यसपछि अर्को चित्रमा जाउँ। सोमबारको चित्रमा, गेचुयौबीको चित्रमा के छ भन्दा यो चाहिँ के हो त? यो चाहिँ ट्रेन हो, ट्रेन हो है। यो चाहिँ के हो? ट्रेन हो। ट्रेनमा चाहिँ कहाँ गइरहेको छ? टोक्यो, टोक्यो यानि कि टोकियोतिर गइरहेको छ है। अनि खायोबी मङ्गलबार चाहिँ के छ? साँझको चाहिँ कति बजेको छ? 9 बजेको छ है, 9 बजेको छ। यहाँनिर चन्द्रमा लगाइरहेको छ, स्टार छ। अनि यो मान्छे घर गइरहेको छ। के गरिरहेको छ? घर गइरहेको छ है। अनि यहाँनिर चाहिँ के छ त भन्दा सुइयोबी यानि कि बुधबार चाहिँ के छ भन्दाखेरि क्यौ लेखेको छ। क्यौ भनेको के हो? आज। क्यौ भनेको आज। अब सुइयोबी यानि कि बुधबार चाहिँ कहिले रहेछ? आज। बुधबार आज हो भन्ने चाहिँ मान्नुहोस्। आज जे बार भए पनि, तपाईँले जुन बार भिडियो हेरे पनि आज चाहिँ के बार हो? बुधबार हो है भनेर बुझ्नुहोस् है। अब एकैछिनको लागि यो 6 नम्बर पढुन्जेलीसम्म आज के बार हो? बुधबार हो है, बुधबार हो, बुधबार हो। सुइयोबी है, आज बुधबार हो। यो मान्छे चाहिँ के गर्छ? घर सुतेर मस्त यहाँनिर किताब पढिरहेको छ है, पढिरहेको छ। अनि मोकुयोबी बिहिबार चाहिँ के छ? बिज्यू चुकान, यानि कि बिज्यू चुकान भनेको कला सङ्ग्रहालय। के हो? कला सङ्ग्रहालयमा चाहिँ यो दुईटा मान्छे यहाँनिर के लेखेको छ? तोमोदाची भनेको साथी, साथी साथी भएर चाहिँ कहाँ गइरहेको छन्? कला सङ्ग्रहालयमा यानि कि बिज्यू चुकानमा गहन। कहिले? मोकुयोबी यानि कि बिहिबार है। त्यसपछिको चित्र हेर्नुहोस् त, यहाँनिर किनयोबी शुक्रबार चाहिँ के गरिरहेको छन्? यो मान्छे चाहिँ यहाँ जान्छ। कहाँ जान्छ? माचुमोतो लेखेको छ। यो माचुमोतोको घर है, माचुमोतोको घर चाहिँ यो मान्छे जान्छ है, यो बुझ्नुहोस्। त्यसपछि दोयोबी शनिबार चाहिँ सुपा लेखेको छ। यो चाहिँ सुपर मार्केट मानौँ है, यो चाहिँ सुपर मार्केट सुपा लेखेको छ, त्यही भएर। त्यसपछि के हो यो? मारियासान है, मारियासान, मारियाजीसँग चाहिँ कहाँ जान्छ? सुपर मार्केटमा जान्छ भनेर बुझौँ है। ल, यति बुझ्नुभयो, चित्रलाई बुझ्नुभयो। अब रेलाई हामीले हेर्छौँ है। रेलाई कहाँ हेर्छौँ? यहाँनिर हेर्छौँ है। अब 6 को चाहिँ रे हेरौँ है। रे यानि कि इक्जाम्पलमा के भनेको छ त भन्दा सान्तोसु सानवा सन्तोषजी चाहिँ ओतोतोई, ओतोतोई भनेको चाहिँ अस्ति, ओतोतोई भनेको अस्ति भन्नु पर्यो। अब यता पछाडि पर्दैन, अस्ति है। अब यहाँनिर हेर्नुहोस् त एकचोटि, यहाँनिर हेर्दाखेरि क्यौ भनेको आज, आज चाहिँ के बार हो? सुइयोबी, यानि कि के बार हो? बुधबार हो। बुधबार आज भने अस्ति कहिले हुन्छ? हिजो अस्ति, अस्ति गेचुयोबी। गेचुयोबी चाहिँ यो कहाँ गएको छ? यो चाहिँ केमा गएको छ? केमा गएको छ? ट्रेनमा गएको छ है। ट्रेनमा कहाँ गएको छ भन्दाखेरि टोकियोतिर गएको छ भने यहाँनिर हेर्नुहोस् त के लेखेको छ? सिन्कान्सेन्दे। सिन्कान्सेन्दे भनेको के हो? सिन्कान्सेन भनेको बुलेट ट्रेन है। बुलेट ट्रेन देबाट टोकियोतिर इकिमासिता, इकिमासिता गएको थिएँ भनेको है। अब यहाँनिर हेर्नुहोस्, सिन्कान्सेन्दे भनेको के रहेछ? इलेक्ट्रिक, सरी है, सिन्कान्सेन्दे भनेको बुलेट ट्रेन, बुलेट ट्रेनबाट टोकियोतिर इकिमासिता गएको थिएँ भन्यो। यो भयो रै। अब 1 नम्बरदेखि 5 नम्बरसम्म आफै गर्नु पर्यो। कसरी गर्ने म सिकाउँछु। सान्तोसु सानवा, सन्तोषजी चाहिँ किनौ, किनौ भनेको कहिले? हिजो। हिजो अब के बार हुन्छ हेर्नुहोस् त। आज के बार हो? सुइयोबी, बुधबार हो भने भोलि के हुन्छ? भोलि नै हिजो है। हिजो चाहिँ के हुन्छ? खायोबी। खायोबी भनेको के हो भन्नुहोस् त? मङ्गलबार। मङ्गलबार चाहिँ के गरेको छ त भन्दाखेरि मङ्गलबार के गरेको छ? 9 बजे, 9 बजे चाहिँ कुजिनी, म यहाँनिर लेखिदिन्छु है के गरेको छ भन्ने कुरा। तपाईँले आफ्नो चित्रलाई हेर्नुहोस् है किताबमा, मैले यहाँनिर लेखिदिन्छु। सान्तोसु सानवा किनौ हिजो कुजिनी, कुजी भनेको 9 बजे, उचिए घरतिर इकिमासिता गएको थियो है। इकिमासिता अथवा तपाईँहरूले खाएरी मासिता लेख्न पनि सक्नुहुन्छ है। खाएरी मासिता लेख्दा पनि भयो। सान्तोसु सानवा, सन्तोषजी चाहिँ किनौ हिजो कुजिनी 9 बजे उचिए घरतिर इकिमासिता गएको थियो अथवा खाएरी मासिता फर्किएको थियो है। यो चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ है। ल बुझ्नुभयो? ल अब 2 नम्बरमा हेर्नुहोस्। 2 नम्बरमा पनि सान्तोसु सानवा, सन्तोषजी चाहिँ क्यौ, क्यौ भनेको कहिले हो? आज। आज के बार हो? बुधबार हो। आज के बार? बुधबार। यहाँनिर छ आज बुधबार। आज के गरेको छ? घरै बसेर किताब पढिरहेको छ है। घरै बसेर किताब पढेको छ भन्नु पर्यो। अब कसरी भन्ने भन्दाखेरि उचिदे घरमा होन वो किताबलाई योमी मास अथवा के लेख्ने? अथवा बेन्क्यौ सिमास लेख्न पनि मिल्छ है। बेन्क्यौ सिमास लेख्न मिल्छ है। उचिदे है, उचिदे घरमा होन ओ किताबलाई योमिमास पढ्छु अथवा पढ्छ। सन्तोषजीले चाहिँ पढ्छ भन्नु पर्यो, पढ्छ अथवा बेन्क्यौ सिमास अध्ययन गर्छ भन्ने है। बुझ्नुभयो? यहाँनिर के लेख्ने? उचिदे होन ओ योमिमास लेखे पनि भयो, योमिमासको ठाउँमा होन ओ बेन्क्यौ सिमास लेखे पनि भयो है। बुझ्नुभयो? ल अब 3 नम्बरमा हेर्नुहोस्। 3 नम्बरमा के छ भन्दाखेरि सान्तोसु सानवा, सन्तोषजी चाहिँ आसिता, आसिता भनेको भोलि, आसिता नो गोगो भनेको पिएम, पिएम भोलि दिउँसो है। आसिता भनेको भोलि, भोलिको चाहिँ दिउँसो है। गोगो भनेको के रहेछ? पिएम। भोलिको चाहिँ दिउँसो, भोलिको दिउँसो के गर्छ त भन्दा बिज्यू चुकान, बिज्यू चुकान भनेको कहाँ हो? कला सङ्ग्रहालय तोमोदाची, साथीसँग जान्छ भन्नु पर्यो है। साथीसँग बिज्यू चुकानतिर जान्छ भन्नु पर्यो। के भन्नु पर्यो? तोमोदाची, दाची तो साथीसँग बिज्यू चुकान, बिज्यू चुकान ए है, बिज्यू चुकान ए इकी मास जान्छ। सान्तोसु सानवा, सन्तोषजी चाहिँ आसितानो भोलिको गोगो भनेको पिएम अथवा दिउँसो, भोलिको दिउँसो तोमोदाची तो साथीसँग बिजु चुकान ए कला सङ्ग्रहालयतिर इकिमास जान्छ भनेर लेख्ने है। बुझ्नुभयो? तोमोदाची तो बिजु चुकान ए इकिमास भनेर अन्डरलाइन गरेको ठाउँमा लेख्नु होला है। अब 4 नम्बरमा, 4 नम्बरमा के भन्ने त भन्दा सान्तोसु सानवा, सन्तोषजी चाहिँ आसात्ते, आसात्ते भनेको चाहिँ पर्सि, पर्सि, पर्सि के बार पर्छ हेरौँ त किताबमा। पर्सि भन्यो, आज यो भयो, भोलि पर्सि, पर्सि चाहिँ के हो? किन्योबी शुक्रबार। शुक्रबार चाहिँ के गर्छ यो मान्छे भन्दा के हो यो? माचुमोत्तो है, माचुमोत्तो, माचुमोत्तोजीको चाहिँ घरमा जान्छ भन्नु पर्यो है। पर्सि चाहिँ कहाँ जान्छ? माचुमोत्तोजीको घरमा जान्छ भन्नु पर्यो। कसरी लेख्ने त भन्दा सान्तोसु सानवा आसात्ते पर्सि माचुमोत्तो, माचुमोत्तो नो माचुमोत्तो नो माचुमोत्तोको उचिए, उचिए घरतिर इकिमास जान्छ है। सन्तोषजी चाहिँ के त आसात्ते पर्सि माचुमोत्तो नो माचुमोत्तोको उचिए घरतिर इकिमास जान्छ अथवा जानुहुन्छ भनेको है। बुझ्नुभयो? ल अब 5 नम्बरमा हेर्नुहोस्। 5 नम्बर अन्तिम नम्बर के छ भन्दाखेरि सान्तोसु सानवा सन्तोषजी चाहिँ निचियोबी आइतबार, आइतबार के गर्छ? पिक्चरलाई हेरौँ। आइतबार चाहिँ यसले के गरिरहेको छ भन्दाखेरि आइतबार निचियोबीमा चाहिँ कौबेतिर चाहिँ कसित खाजोकुसँग चाहिँ गइरहेको छ। कहाँ गएको छ? कौबेमा गएको छ। केमा गएको छ? यो कारमा गएको छ। कारमा परिवारसँग कौबेतिर जान्छ भन्नु पर्यो है। कसरी भन्ने भन्दाखेरि म यहाँनिर सिकाइदिन्छु है। हेर्नुहोस् त, सान्तोसु सानवा निचियोबी आइतबार कुरुमादे कारमा खाजोकुतो परिवारसँग कौबे हो, कौबे ए कौबेतिर इकी मासिता भन्नु पर्यो। किन इकी मासिता भन्ने? पास्ट टेन्समा किन लैयो भन्दाखेरि आइतबार त पहिल्यै हो नि त। यहाँनिर हेर्नुहोस् त, आज बुधबार हो भने आइतबार त गइसक्यो नि त, आइतबार गइसक्यो, त्यही भएर भूतकालमा बनाएको है, त्यही भएर भूतकालमा बनाएको, त्यही भएर यहाँनिर मासिता लेखेको भूतकालमा लगेको है। यहाँनिर हेर्नुहोस् त, सान्तोसु सानवा सन्तोषजी चाहिँ निचियोबी आइतबार कुरुमादे, के कुरुमादे भनेको के हो भन्नुहोस् त? कारमा है, अथवा कारबाट खाजोकुतो, खाजोकुतो परिवारसँग, कारबाट परिवारसँग कौबे ए कौबेतिर इकिमासिता जानुभएको थियो अथवा गएको थियो भन्दा भयो है। ल बुझ्नुभयो नि? आजको क्लासमा मैले चाहिँ तपाईँहरूलाई लेसन फाइभको चाहिँ मोन्दाईको सबै कुराहरू पढाएको छु। नम्बर 4, 5, 6 को सबै कुराहरू सिकाइदिएको छु, कसरी गर्ने भन्ने कुराहरू। तपाईँहरूले यदि केही कुराहरू बुझ्नु भएन भनेदेखि चाहिँ मलाई तपाईँहरूले कमेन्ट मार्फत चाहिँ सोध्नु होला, मैले चाहिँ तपाईँहरूको कमेन्टको रिप्लाई दिन्छु। के बुझ्नु भएन त्यो कुराहरू कमेन्ट गर्नु होला है। अनि मैले पढाइरहेको कुराहरू बुझिराख्नु भएको छ कि छैन त्यो कुराहरू पनि कमेन्ट गरिदिनु होला। तपाईँहरूले सेयर पनि गरिदिनु होला साथीहरूलाई। जति धेरै सब्सक्राइबरहरू बढ्नुहुन्छ तपाईँहरू अनि कति लाइक आउँछ, यो कुराहरूले चाहिँ मलाई मोटिभेट गर्छ अझै धेरै भिडियो बनाउनको लागि। त्यही भएर तपाईँहरूले चाहिँ मलाई साथ दिनु होला। मैले पनि हजुरहरूलाई नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ कुराहरू सिकाउँदै जानेछु है त। आजको लागि क्लास यति नै भयो साथीहरू। अब हामी अर्को क्लासमा भेट्छौँ। हस्त, धन्यवाद, साइनारा, बाई बाई।